Career Canvas, supported by
Hartford Education, your study abroad expert. G-Star Consulting and Training Center, empowering language, building careers. KIEC, unlock your global future.
नमस्कार, करियर क्यानभासको आजको विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। संसार एकातिर खुला आकाशमा उडान भरिरहेको छ, तर हाम्रा नीति निर्माताहरू भने अझै पर्खाल उभ्याएर युवाहरूको सपना थुन्ने दाउमा छन्। वैदेशिक पहुँच र विश्वव्यापी शिक्षा आजका नेपाली युवाका लागि रहर होइन, बाध्यता र यथार्थ बनिसकेको छ। तर यही वास्तविकतालाई नबुझी ल्याइएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा नियमावली 2083ले आज सिङ्गो शिक्षा क्षेत्रलाई दोबाटोमा ल्याएर पछारिदिएको छ। नियमनको नाममा भारी धरोटीका शर्त तेर्साएर र प्रक्रियागत झन्झट थपेर राज्य आखिर के सिद्ध गर्न चाहन्छ? बिना दर्ता ठगी धन्दा चलाउनेहरूलाई समात्न नसक्ने अनि अर्बौंको वैधानिक लगानी गरेर हजारौंलाई बेरोजगारी दिने वैध व्यवसायीको गर्दनमा तरबार झुन्ड्याउने राज्यको यो कस्तो नीति हो? यही नीतिगत विभ्रम, व्यवसायीको आक्रोश र उब्जिएका प्रश्नहरूमाझ तयार पारिएको विशेष रिपोर्ट हेरौँ।
आजको 21औं शताब्दीमा विश्वव्यापीकरण ग्लोबलाइजेसनले सम्पूर्ण संसारलाई नै एउटा साझा घर बनाइसकेको छ। अध्ययन, ज्ञान र अवसरका लागि वैदेशिक पहुँच अब नेपाली युवाहरूका निम्ति सुदूर भूगोल नभई आफ्नै पहुँचभित्रको यथार्थ बनेको छ। यस्तो वृहत परिवेशमा नयाँ पुस्तालाई संकुचित दृष्टिकोण, अव्यवहारिक नियन्त्रण वा नीतिगत पर्खाल उभ्याएर अवरोध सिर्जना गर्नु राज्यको गम्भीर भूल हुनेछ। यदि उनीहरूको भविष्य र वृत्ति विकासको अधिकारमा आघात पुगेमा वर्तमान पुस्ता विद्रोहमा उत्रिन बाध्य हुनेछ। यही पृष्ठभूमिमा जारी गरिएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 ले सिंगो शिक्षा क्षेत्र, नीति निर्माता र व्यवसायीहरूलाई एउटा गम्भीर दोबाटोमा उभ्याएको छ। अन्तर्राष्ट्रिय अध्ययनका नियमहरू जटिल बनिरहेको र कार्यविधिको तदर्थवादले गाँजेको अवस्थामा दूरगामी नियमावली तर्जुमा गर्नु आफैमा स्वागत योग्य कदम हो। तर नियमावलीका नाममा तेर्स्याइएका भारी धरौटीका शर्त, प्रविधि मैत्री एवं अपाङ्ग मैत्री पूर्वाधारका नाममा लादिएका विरोधाभासपूर्ण प्रावधानहरूले यो क्षेत्रलाई व्यवस्थित बनाउनुको साटो उल्टै संकुचित र निरुत्साहित बनाएका छन्। नियमन र सुशासन आजको परम आवश्यकता हो। बिना दर्ता स्वेच्छाचारी ढंगले सञ्चालित, दोस्रो पक्षको नाममा दर्ता गरेर ठगी धन्दा चलाइरहेका र दर्ता प्रक्रियामै नआई सञ्चालनमा रहेका गैर कानूनी संस्थाहरूको सूक्ष्म खोज तलास गरी तिनलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। तर निष्ठापूर्वक अर्बौंको वैधानिक लगानी गरेर हजारौंलाई रोजगारी प्रदान गरिरहेका वैध व्यवसायीहरूलाई नियन्त्रणका नाममा धराशायी बनाउने नीति सर्वथा अनुचित छ। यस नीतिगत विभ्रमका पछाडि केवल राज्य मात्र जिम्मेदार छैन, व्यवसायहरू स्वयंको आन्तरिक कमजोरी पनि उत्तिकै कारक छ। इक्यान, एफिक्यान, शैक्षिक परामर्श व्यवसाय महासंघ, जालसा, नेका लगायतका सम्पूर्ण छाता संगठनहरू र परामर्शदाता व्यवसायहरू बीचको अस्वस्थ प्रतिस्पर्धा, गुटबन्दी र आन्तरिक खिचातानीका कारण नै शिक्षा मन्त्रालय र नेतृत्वले एकपक्षीय रूपमा नियम लाद्ने अवसर पाएका हुन्। त्यसैले व्यवसायी र तिनका प्रतिनिधि महासंघहरू अझ बढी उत्तरदायी, ऐक्यबद्ध र अनुशासित बन्नु आवश्यक छ। व्यवसायीहरूको आन्तरिक विभाजनको फाइदा उठाएर राज्यले एकाधिकार चलाउनुले अन्तत राज्यकै प्रणाली, विश्वसनीयता र शिक्षा क्षेत्रको साखमाथि गम्भीर प्रश्न चिन्ह खडा गर्छ। शिक्षाको जग कमजोर हुनु भनेको सिंगो राज्यको सामर्थ्य कमजोर हुनु हो। नेपालको संविधानको भाग 3 द्वारा प्रत्याभूत कुनै पनि पेसा वा व्यवसाय सञ्चालन गर्न पाउने मौलिक हक धारा 17 र सम्पत्तिको हक धारा 25 लाई कुनै पनि नियमावली वा कार्यविधिले कुण्ठित गर्न मिल्दैन। यदि राज्यको कार्यशैली यसै गरी गैर जिम्मेदार बनिरह्यो भने संविधानको धारा 133 बमोजिम सर्वोच्च अदालतको ढोका ढकढक्याउनु वा सडक आन्दोलनमा उत्रिनु व्यवसायीहरूको बाध्यता बन्नेछ। तर राज्य र व्यवसाय बीचको यो टकरावमा बिर्सनै नहुने मुख्य कडी भनेको हाम्रा विद्यार्थीहरूको उज्यालो भविष्य र अभिभावकहरूले घाँस काटेर बुनेको सपना हो। आज नीतिगत अन्यलका कारण व्यवसायहरू सडकमा आउन बाध्य भएका छन्। यदि समयमै विवेक प्रयोग गरिएन भने भोलि हामीले विश्वव्यापी शिक्षा र करियर निर्माण गर्न पाउनुपर्छ भन्दै लाखौं विद्यार्थी र अभिभावकहरू पुनः अर्को ठूलो सडक आन्दोलनमा उत्रिने स्थिति आउनेछ, जसको क्षति मुलुकका लागि अपूरणीय हुनेछ।
त्यसैले विरोधबाट होइन, विवेकबाट निकास खोजौं। आन्दोलन बाध्यता थियो, तर बहुपक्षीय संवाद नै एकमात्र सही बाटो हो र सुधार तथा संशोधन नै अन्तिम गन्तव्य हुनुपर्छ। राज्य, शिक्षा मन्त्रालय, महासंघहरू, इक्यान, एफिक्यान, जलसा, नेका र विषय विज्ञहरू एकाकार भई आगामी 5 वर्षका लागि पारदर्शी, प्रविधि मैत्री र विद्यार्थी केन्द्रित राष्ट्रिय रोडम्याप, नेसनल रोडम्याप निर्माण गरौं। समय छँदै राज्य र निजी क्षेत्र दुवै लचक बनाऊ ताकि यो नियमावली नेपाली युवाको समृद्धिको आधार बनोस्, कुनै नयाँ आन्दोलन वा सामाजिक असन्तोषको कारण होइन।
अन्तर्राष्ट्रिय अध्ययनका नियमहरू जटिल बनिरहेका बेला व्यवस्थित नीति आउनु स्वागतयोग्य थियो, तर नियमावलीका नाममा लादिएका अव्यावहारिक प्रावधानले सुशासन होइन, यो क्षेत्रलाई नै धराशायी बनाउने सङ्केत गरेको छ। गल्ती राज्यको मात्र छैन, व्यवसायीका छाता सङ्गठनहरूको आन्तरिक गुटबन्दी, अस्वस्थ प्रतिस्पर्धा र खिचातानीका कारण पनि मन्त्रालयले एकपक्षीय नियम लाद्ने आँट गरेको हो। तर सम्झिराख्नुहोस्, व्यवसायीको ढाड भाँसे र युवाको भविष्यमाथि खेलवाड गर्ने यो नीतिगत हट समयमै सचिएन भने भोलि सडकमा व्यवसायी मात्र होइन, घाँस काटेर सन्तानको सपना बुन्ने लाखौँ अभिभावक र विद्यार्थीको आक्रोश ओर्लिनेछ, जसको क्षति राज्यका लागि अपूरणीय हुनेछ। युवालाई स्वदेशमै रोक्ने कि अन्तर्राष्ट्रिय अवसरका लागि बाटो सहज बनाउने नीति निर्माताहरू नै दोधारमा छन्। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको यो कडा टिप्पणी सुनौ।
We need to have intended plan for development र त्यसको लागि हामीलाई इन्टरनेसनल एक्सपोजर चाहिन्छ, इन्टरनेसनल एक्सपिरियन्स चाहिन्छ, किनकि हामीसँगै भएको शिक्षाको संयन्त्रले हामीलाई पर्याप्त फ्युचरको लागि आवश्यक तयारीमा सघाउ पुर्याउँदैन, यसले पुग्दैन। त्यसैले ब्रुटली हामीले त्यो कुरामा स्ट्यान्ड लिनुपर्छ कि we need international exposure र युनिभर्सिटिजहरू। र त्यसमा अब गभर्मेन्टको कुरा अहिले जुन नीति लिएर आएको छ, अलिक कठोर हुन खोजेको छ। अनि अहिलेकै अवस्था हेर्नु न, म बाहिर केही उद्यमीहरूसँग, उद्योगीहरूसँग बाहिर कुरा गर्दै थिएँ। मेडिकल साइन्समा सेप्सिस भन्छ। सेप्सिस भनेको तपाईँको शरीर गलिराखेको छ। यो एफएनसिसिआईको अध्यक्षज्यूलाई अरू ठाउँमा भन्नलाई अलि रेलिभेन्ट पनि होला। शरीर गलिराखेको हुन्छ। अब दिपकजीले मेडिकल प्र्याक्टिसनर हुनुहुन्छ, उहाँले झन् बुझ्नुहुन्छ। शरीर गलिराखेको हुन्छ तर थाहा हुँदैन के भइरहेछ भनेर। एन्ड मेडिकल साइन्सले त्यसलाई होल्ड गर्छ अनि होल्ड गरेर सबै अर्ग्यानमा सपोर्ट सिस्टम लगाउँछ र पत्ता लगाउँछ कि समस्या चाहिँ के हो भनेर। अहिले नेपालको अर्थतन्त्र हेर्नुहोस् न, समाज, कन्फिडेन्स सबै चिज गलिराखेको छ तर थाहा नै छैन समस्या कहाँ हो भनेर। ब्याङ्कमा पर्याप्त पैसा छ, ब्याज सस्तो छ, स्टेबल गभर्मेन्ट छ, सुपर मेजोरिटी छ, सबै चिज त राम्रै छ, तर सबै चिज गलिराखेको छ। भनेपछि we need a economic sepsis, जहाँ चाहिँ पत्ता लगाउनु पर्ने छ समस्या चाहिँ के हो त भनेर। त्यसको लागि पनि हामीलाई यस्तो इन्टरनेसनल एक्सपोजर र सम्भवतः हामीलाई हाम्रो इन्टर्नल एजुकेसन र नलेजले यो कुरामा त्यति पर्याप्त ब्याकअप दिइराखेको छैन र यस्तो बेलामा नै हामीलाई इन्टरनेसनल एक्सपोजरहरू, अलि डिफ्रेन्ट पर्सपेक्टिभहरू चाहिने हो। So keep letting them go to study abroad and bring different perspective. मलाई एउटा गुरुले भन्नुहुन्थ्यो, सूचना भनेको फर्निसिङ हो, तर दृष्टिकोण भनेको त्यो बिल्डिङको स्ट्रक्चर हो। बिल्डिङको स्ट्रक्चरै बनेन भने तपाईँ त्यसमा फर्निसिङ चाहिँ कहाँ गर्नुहुन्छ? त्यसैले गर्दा बिल्डिङको स्ट्रक्चर राम्रो बनाउने भनेको पर्सपेक्टिभ राम्रो बनाउने हो। त्यसपछि बल्ल सूचना त्यसमा राखेर तपाईँले राम्रो फर्निसिङ गर्न सक्नुहुन्छ। इक्यानलाई यो एडुक्लेभमा वान अप मेरो साथी रविशङ्कर झा लगायत सबैजनालाई मलाई बोलाइदिनु भयो, त्यसप्रति फेरि पनि आभार, कृतज्ञता। मैले जानेको।
संविधानले पेसा व्यवसाय गर्ने हक दिएको छ, तर सरकारका नियमावलीले त्यसलाई खुम्च्याउन मिल्छ? नेकपा एमालेका नेता प्रदीप गेवालीको दृष्टिकोण सुनौ।
नेपालबाट साँच्चै नै एउटा संसारको उत्कृष्ट विश्वविद्यालयहरूमा छात्रवृत्तिमा छनौट भएर विद्यार्थीहरू जान्छन् भने हामीले गर्व गर्ने कुरा हो। हाम्रा विद्यार्थीहरू हार्वर्डमा पढिरहेका छन्, एमआइटीमा पढिरहेका छन्, अक्सफोर्डमा पढिरहेका छन्, क्याम्ब्रिजमा, एएनयुमा, अरू विभिन्न ठाउँमा पढिरहेका छन् भन्दा हामीले गर्व गर्ने एउटा स्थिति हो। आजको एउटा समस्या चाहिँ यथार्थ के पनि हो भने फेरि सबै बाहिर जाने विद्यार्थीहरू खालि उच्च शिक्षा अध्ययनका लागि मात्रै गइरहेका छैनन्। उनीहरू शिक्षा को लर्न अर्नमा बढी गइरहेका छन्। त्यहाँ गएपछि लर्न करिब करिब बिर्सिने र अर्नमा केन्द्रित हुने एउटा स्थिति पनि छ। तपाईँले यो एउटा यथार्थ हुँदाहुँदै पनि आजको आजै यो समस्यालाई समाधान गर्न सक्नुहुन्न र नियन्त्रण गरेर त झनै तपाईँले सक्नुहुन्न। त्यसका लागि तिनवटा सेक्टरमा काम गर्नुपर्छ होला। पहिलो, हाम्रा देशका प्राज्ञिक संस्थाहरूलाई, शैक्षिक संस्थाहरूलाई कसरी उत्कृष्ट बनाउने ताकि त्यही शिक्षा पढ्नका लागि बाहिर जान नपरोस्। शैक्षिक सुधारको कुरा, हाम्रो विश्वविद्यालयका सुधारका कुराहरू आउलान्। दोस्रो कुरा, त्यसरी गइरहँदाखेरि पनि पर्याप्त काउन्सिलिङ। अब अहिले यसमा व्यवसायीहरूसँगको सहकारीको परामर्श व्यवसायीहरूको, उहाँहरूले पनि यसलाई विशुद्ध जागिर मात्रै ठान्नु भएन, मतलब एउटा रोजगारी मात्रै ठान्नु भएन कि एकजना आर्थिक पाटो मात्रै हेर्नु भएन।
परामर्श व्यवसायहरू, आर्थिक पाटोसँग सम्बन्धित
एउटा नागरिकलाई बाहिर पठाउँदा त्यसबाबत त्यो सेवा शुल्क म कहाँ यति आउँछ भन्ने होइन कि एउटा नागरिक जाँदा त्यसले पार्न सक्ने विभिन्न खालका स्ट्रेसहरू, अहिले अस्ट्रेलियामा थुप्रै विद्यार्थीहरूले सुसाइड गरेका घटनाहरू, डिप्रेसनमा जाने कुराहरू छन्।
डिप्रेसनमा जाने कुराहरू,
उहाँहरूले जे सपना देखाउनु भएको छ त्यहाँ गएपछि त एकदमै सबै कुराहरू पर्फेक्ट हुन्छ त्यो होइन भनेदेखि उहाँहरूले पनि यथार्थ बताउनु पर्यो, त्यो रियालिटी बताइदिनु पर्यो।
त्यो रियालिटी बताइदियो,
जथाभावी खुलेका शैक्षिक यो परामर्श संस्थाहरूलाई नियमन गर्ने कुरा ठिक हो, तर यही नै विधि चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्दैन।
तिनीहरूलाई नियम गर्नुपर्छ।
यस अर्थमा अहिले शैक्षिक परामर्श साथीहरूले, परामर्शमा जोडिएका साथीहरूले जे सरकारलाई दबाब दिइरहनु भएको छ तीमध्ये कैयौँ कुराहरू भ्यालिड छन्। सरकारले उहाँहरूको कुरा सुनिदिनुपर्छ।
त्यो पनि हिजोको दिनमा पनि
हामी सफल भएनौँ। अब त्यसमा तिन चारवटा समस्याहरू देखिए, त्यो समस्यालाई वाइजली समाधान गर्नुपर्ने देखिन्छ। जे कुरालाई पनि एक खालको प्रयोग, एउटा त न्यारेटिभै पुरानो सबै गलत भन्नेबाट थाल्नु भएको छ। अब सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। कानुनहरू, ऐनहरू, नीतिहरू एउटा निरन्तरतामा हुन्छन्, समयानुकूल संशोधन हुन सक्छन्, तर तपाईँले सबै कुरालाई स्क्र्याप गरेर जिरोबाट त सुरु गर्न सक्नुहुन्न। यो माइन्डसेट पनि उहाँहरूको त्यो समस्या छ, परामर्श गर्नुहुन्न, चिर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसलाई चिर्नुपर्छ उहाँहरूले। चौतर्फी घेराबन्दी र आक्रोशपछि अब मन्त्रालय के भन्छ त? छलफलको नाटक मात्रै कि वास्तविक सुधार? सुनौ शिक्षा मन्त्रीको भनाई।
अन्य नियमावलीहरू पनि आउँछ, त्यसपछि विभिन्न नीतिहरू पनि बनिरहेका छन् अहिले। त्यो सबै बन्ने क्रममा चाहिँ यहाँले राख्नुभएको आवाज किन महत्त्वपूर्ण छ भने अब त्यो आवाज चाहिँ आवाजको रूपमा मात्र होइन, नीतिगत रूपमा कानुन बनिरहेछ, ऐन बनिरहेछ, ऐनको रूपमा नीतिहरू बनिरहेको छ, नीतिको रूपमा पछि नियमावली आउँछ, त्यसमा नियमको रूपमा विभिन्न तर चाहिँ यहाँहरूको सबै आएको सुझावहरू त्यसको चाहिँ दीर्घकालीन रूपमा समाधान खोज्नको लागि विधिगत तरिकाबाट चाहिँ समाधान हुन्छ। त्यसले गर्दाखेरि अहिलेको यो सम्पूर्ण आवाजहरू त्यसले गर्दा चाहिँ निकै महत्त्वपूर्ण छ। त्यसले गर्दा एउटा एउटा आवाज, एउटा एउटा यहाँहरूको सुझावहरू जुन हामी गर्न सक्छौँ, सुरुमै सल्लाहकारज्यूले जानकारी पनि गराउनु भएको थियो, जुन हाम्रो तत्काल हामी एकदम पारदर्शी हुन चाहन्छौँ, जुन तत्कालै हामी त्यो सम्बोधन गर्न सक्छौँ कानुन बनाएर त्यो तुरुन्त हुन्छ, जुन हुन सक्दैन त्यसको पनि हामीले खुलेर हामीले यो गर्न सकिँदैन भनेर हामीले जानकारी गराउनुपर्छ। त पारदर्शी रूपमा हामी के के गर्न सक्छौँ, के के गर्न सक्दैनौँ, यसै संवादका बीच, यहाँहरूको कुराका बीच हामीले एकदम पारदर्शी ढङ्गबाट गर्न सकिने कुरा, नसकिने कुरा, कुनै तत्काल गर्न सक्ने कुरा, कुनै अलि पछि समयपछि गर्न सक्ने कुरा, सबै सम्पूर्ण कुराहरू चाहिँ पारदर्शी ढङ्गबाट गर्नको लागि हामीले यो यात्रा पनि गरेका थियौँ र आजको कार्यक्रम पनि गरेका छौँ।
निर्देशिकाको भरमा टेबलमा बसेर बनाइएका नीतिले व्यवहारिक धरातल छुन सक्दैनन्। इक्यानका अध्यक्ष लक्ष्मण पौडेल एन्ड्रो यदि संवादलाई कमजोरी ठानियो भने परिणाम राम्रो हुने छैन भन्ने धारणा राख्छन्।
अब यो समस्या होइन, यो अपर्च्युनिटी हो भन्छु। किन भन्दा लामो समयदेखि सरकारले कुनै नीति पनि नबनेको, एउटा चाहिँ निर्देशिकाको भरमा यो इन्डस्ट्रीलाई गभर्न गरिरहेको, निर्देशिका पनि होल्ड भएर दशौँ वर्षदेखिबाट निर्देशिकाको काम, निर्देशिकामै काम नभएको अवस्थामा चाहिँ एउटा चाहिँ भ्याकुम पिरियडमा चाहिँ नियमावली आएको छ। त्यसको लागि हामी चाहिँ एकदमै पोजिटिभ थियौँ र नियमावलीप्रति चाहिँ हामी एकदमै गभर्मेन्टलाई चाहिँ धन्यवादी पनि भएका थियौँ। तर नियमावलीले गभर्न गर्ने कुराहरूमा यो व्यवसायलाई नहेरिकन बनाइएको कारणले गर्दा यो व्यवसायको चाहिँ ग्राउन्ड लेभल रियालिटी के हो, यो व्यवसायले कसरी गभर्न गर्नुपर्छ, यो व्यवसायको साइज कत्रो छ, यो व्यवसाय कसरी सञ्चालन भइरहेछ र यो व्यवसायबाट चाहिँ जसले बेनिफिट पाइरहेछ तिनीहरूको लागि चाहिँ कसरी बन्नुपर्छ भन्ने कुरा कहीँ पनि स्टडी नगरिकन बनाइएको नियमावली भएको कारणले गर्दा हामी अलि आक्रोशित हुनु परेको हो। त्यो कारणले गर्दा सरकारसितको समन्वयनले अहिलेको करस्पोन्डिङले चाहिँ के देखाएको छ भन्दा पोजिटिभ नोटमा उहाँहरू चाहिँ यसलाई इमेन्ड गरेर लिएर जान सकिन्छ, संशोधन गर्न सकिन्छ भन्ने कुरामा गएको कारणले गर्दा चाहिँ हामी अलि आशावादी छौँ होइन। नभए चाहिँ यो निर्देशिका जे आएको छ यो निर्देशिकामा टेकेर चाहिँ यो व्यवसायमा आबद्धहरू कसैले पनि काम गर्न सक्ने अवस्था चाहिँ बन्दै छैन। यो वर्ष जस्तो गभर्मेन्टले चाहिँ 100 बिलियन्स इकोनोमी साइजको चाहिँ सोच गराइराखेको कारणले गर्दा प्राइभेट सेक्टर र नेपाली डायस्पोरालाई कसरी जोड्न सकिन्छ, त्यसबाट इन्भेस्टमेन्ट कसरी लिएर आउन सकिन्छ। विदेशमा गएर एउटा त्यहाँ त एजुकेसन मात्र लिन गएको छैन नि त, तपाईँको चाहिँ त्यो विदेशी भूमिमा गएर त्यहाँ लिने उसले चाहिँ एक्सपिरियन्स, त्यो नलेज गेन त तपाईँको चाहिँ त्यो ग्राउन्ड लेभलमा बसेपछि बल्ल थाहा हुन्छ नि त, त्यसको चाहिँ अपर्च्युनिटी के रहेछ, कुन लेभलको चाहिँ तपाईँको होराइजन रहेछ भन्ने कुरा त त्यो त सबै वञ्चित हुँदैछ नि त। आज तपाईँको हेर्नुभयो भने चाइनाले आज चाइनाको हरेक बिजनेसम्यानलाई तपाईँले गएर सोध्नुभयो भने उनीहरू कहीँ न कहीँ एब्रोडबाट चाहिँ ग्रेजुएट भएर आएर बिजनेस गरिरहेछन् कि। 30 वर्षको इतिहास हेर्ने हो भने यति धेरै नम्बर अफ चाहिँ पिपुल, चाइनिज पिपुलहरू एब्रोड गएर पढ्ने इन्ट्रेस्ट गरेर पढेर फर्केर आएर आज चाइनामा विकास र त्यहाँको चाहिँ बिजनेस भल्युम हेर्नुहोस् त, कुन एन्टरप्रेनरसिपको भल्युम कुन लेभलमा बढाएको छ। त्यो चिज अब नेपाललाई चाहिएको छ। अब लगभग 20 वर्षको इतिहास भयो एब्रोड जान सुरु भएको होइन, अझ 5-7 वर्ष 10 वर्ष जान्छन् होला यही भोल्युम जस्तो, तर यिनीहरूले पाएको चाहिँ एक्सपर्टिज र नलेज त भोलि बिहान ब्याक टु होम कन्ट्री हुन्छ नि त।
Career Canvas, supported by
Hartford Education, your study abroad expert. G-Star Consulting and Training Center, empowering language, building careers. KIEC, unlock your global future.
If हजुरहरू अब फर्दर स्टडीको लागि अब्रोड प्लान गर्नुहुन्छ भने let Hartford Education be the part of your success, because here you will get proper career counseling, documentation guidance and friendly environment. We are available for Australia, Canada, UK, USA, Malta, Japan, Korea and many more. For more information, you can visit our office, which is located at New Baneshwar. Also, you can contact in this given number.
के तपाईँ जापान जाने सोचमा हुनुहुन्छ वा जापानमा आफ्नो करियर बनाउने सपना राख्नु भएको छ? त्यो सपनालाई पुरा गर्न एकमात्र भरपर्दो कन्सल्टेन्सी रहेको छ जी स्टार। आखिर जी स्टार नै किन?
दक्ष तथा अनुभवी प्रशिक्षक, शान्त तथा उपयुक्त शैक्षिक वातावरण, जापान र नेपाल दुवै ठाउँमा भरपर्दो शाखा, जापानिज ग्रामर, कन्भर्सेसन र खान्जीलाई तपाईले व्यावहारिक वातावरणमा सिक्न सक्नुहुनेछ।
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। त्यसको सुरुवात हुन्छ लर्निङ सेन्टरबाट। आइएल्स, पिटी, डिस्याट के पढ्न चाहनुहुन्छ तपाईँ? त्यति गरिसके पछाडि तपाईँ कहाँ पढ्न जान चाहनुहुन्छ? Australia, UK, US, Canada, New Zealand, Ireland, Germany, France, South Korea सम्भव छ। आउने होइन त केआइसी।
Career Canvas, supported by
Hartford Education, your study abroad expert. G-Star Consulting and Training Center, empowering language, building careers. KIEC, unlock your global future.
त्यस्तै इकानका महासचिव भवनाथ हुमागाईको यो सिधा चेतावनी सुनौ।
कुनै पनि कानुन बन्नु चाहिँ त्यो पूर्ण होइन। त्यसमा भएका प्रावधानहरूलाई जो त्यसको स्टेक होल्डरहरू छ उहाँहरूसँग छलफल गरेर त्यसलाई समयअनुसार परिमार्जन गर्नुपर्ने अवस्था देखिएकोले हामीले जुन नियमावली छ त्यसमा शिक्षा मन्त्रालयको ध्यानाकर्षण अझै गहिरो रूपमा दिनको लागि पनि यो एडुक्लेपमा अलिकति त्यसलाई नि त्यो पक्षलाई नै जोड गरेका छौँ भने त्यो सँगसँगै निजी क्षेत्रले कसरी समग्र देशको विकासमा र अझ हाम्रो सेक्टरले हेर्ने हो भने शिक्षालाई यो शिक्षा सेवाको जुन विकास छ त्यसमा ध्यान दिनको लागि हामीले एडुक्लेपमा त्यस्ता कार्यक्रमहरू चाहिँ आज आयोजना गरेका थियौँ। यो नियमावलीको रूपमा हेर्नुपर्दा नियमावलीको हामी विरोधमा छौँ, त्यसका विरोधका विभिन्न कार्यक्रमहरू पनि छन्, त्यसलाई एउटा चरणमा हामीले लगिरहेका छौँ। त्यो लग्ने क्रममा शिक्षा मन्त्रालयले हामीलाई यो जुन हामीले आन्दोलनलाई एउटा सफ्ट डेमोन्स्ट्रेसनको रूपमा अगाडि बढाइरहेका थियौँ त्यसलाई शिक्षा मन्त्रालयले त्यसलाई रोकेर यहाँहरूलाई छलफलको लागि हामीलाई आह्वान गरिसके पछाडि अहिले हामी शिक्षा मन्त्रालयसँग छलफलको क्रममा छौँ। तर शिक्षा मन्त्रालयले यो छलफललाई छिटै टुङ्गाएन भने हामी यो नियमावलीको विरोधलाई अझ अर्कै रूपमा पनि लिएर जान्छौँ। यो एडुक्लेपलाई हामीले नियमावलीको विरोध मात्रै नभइकन समग्र इन्डस्ट्रीको आवाजलाई एउटा यो हाम्रो समाजमा र एउटा यो क्षेत्रमा यसको विभिन्न विषयवस्तु र आयामहरूलाई एकमुष्ट रूपमा लानको लागि एडुक्लेप हाम्रो त्यो कार्यक्रम हो। जसो शैक्षिक परामर्श व्यवसायहरू आफ्नो सेवा दिने क्रममा आफै एक्जिस्ट हुन सक्ने अवस्था रहेन भने पक्कै पनि उनीहरू आन्दोलनमा गइराख्दा यसको असर विद्यार्थीलाई पर्छ। त्यही भएर अहिलेसम्म हामी यसलाई कार्यालय बन्द गर्ने, सेवा नदिने यो सोचमा हामी पुगेको छैन र।
र केही हामीले अल्टिमेटमको रूपमा शिक्षा मन्त्रालयमा ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। यसलाई समयभित्र चाहिँ शिक्षा मन्त्रालयले सम्बोधन गरेन भने मलाई लाग्छ यो हाम्रो जुन आन्दोलनको चरणहरू चलिरहेका थिए त्यसलाई हामी कन्टिन्यू रूपमा अगाडि बढाउँछौँ। तपाईँले हेर्नुहुन्छ भने यो सरकार आएदेखि नै शिक्षा मन्त्रालयले जुन जुन डिसिजनहरू लियो त्यो म्याच्योर डिसिजनहरू भइरहेको छैन र धेरै डिसिजनमा शिक्षा मन्त्रालयले त्यसलाई करेक्सन पनि गरेको छ र त्यो हेर्दाखेरि मलाई लाग्छ नियमावलीलाई पनि शिक्षा मन्त्रालयले करेक्सन गर्छ। यदि गरेन भने यो सरकारको जुन उद्देश्य छ, सरकारले जुन जुन उद्देश्यहरू लिएको छ, यदि बलियो सरकार 5 वर्षको सरकार छ, त्यो सरकारको यसरी निर्णयहरू खस्किँदै जान्छन् र मलाई लाग्छ यति धेरै जनतामा जोडिने, डिरेक्टली जोडिने मन्त्रालय भनेको शिक्षा मन्त्रालय हो। लाखौँ हजारौँ विद्यार्थीहरू चाहिँ अध्ययन गरिरहेका छन्, वैदेशिक अध्ययनको लागि तयारी गरिरहेका छन्। यो क्षेत्रलाई असर गर्दाखेरि शिक्षा मन्त्रालयले ठुलो असर गर्छ।
हतारमा बनाइएका नियमावलीले सुशासन ल्याउँदैन, उल्टै राज्यलाई नै ठुलो शास्ति दिन्छ। इकान सचिव आशिक कार्की के भन्नुहुन्छ हेरौँ।
राज्यले बनाउने नीति, हाम्रो सबैलाई नीति बनाउँदै गर्दाखेरि हाम्रो इन्डस्ट्री रिलेटेड पनि राज्यले एउटा नीति बनाइदिनु पर्यो होइन। हामी पहिला निर्देशिकाबाट चल्थ्यौँ भने अब नियमावली नियमावली हुँदै ऐनले नै हामीलाई बाँध्नु पर्यो, हाम्रो लागि एउटा नियमन बनाइदिनु पर्यो भनेर हामीले नै राज्यलाई चाहिँ हामी झझक्काइरहेका हौँ। अब त्यो विषयमा चाहिँ कतिपय विषय चाहिँ कस्तो भयो भन्दाखेरि नियमावली आउनु त आयो, हामीले स्वीकार पनि गऱ्यौँ, तर कतिपय कुराहरू चाहिँ हाम्रो हितकार नहुने, विद्यार्थीको हितमा नहुने, अभिभावकको हितमा नहुने र कालान्तरमा गएर राज्यकै हितमा नहुने कालका नीति नियमहरू चाहिँ धेरै भएका कारणले गर्दाखेरि त्यसलाई चाहिँ सच्याउनु पर्छ। अब ठुलो रुख बन्नलाई जराहरू चाहिँ हाँगाहरू जराहरू तल जानलाई धेरै समय लागे जस्तो गरेर राज्यले सायद त्यो समय लिएर हामीलाई एउटा विशाल रुख जसले चाहिँ सबैलाई संरक्षण गर्ने, राम्रो फल दिने त्यो प्रयासमा राज्य छ जस्तो मलाई लागेको छ। हामी त्यही नै आशामा छौँ।
त्यस्तै शिक्षा व्यवसायी शैलजा अधिकारीको धारणालाई हामीले समेटेका छौँ। निजी क्षेत्रलाई लखेटेर कुन अर्थतन्त्र बलियो बनाउन खोजिँदैछ? शिक्षा व्यवसायी शैलजा अधिकारीको प्रश्न यस्तो छ।
शिक्षाको नियमावली हाम्रो इन्टरनेसनल कलेजेसलाई निक्लियो होइन, तर त्यसमा चाहिँ हाम्रो लागि एकदम इन्करेजिङ छ, किनभने हाम्रो लागि कुनै एउटा रुल गाइडलाइन्स आयो, तर त्यसमा हामीलाई करेक्सन्स कुनै कुनै ठाउँमा चाहिनेको ठाउँमा करेक्सन्स गर्नुभएको छ। सो म यसमा कुनै टिक्का टिप्पणी भन्दा पनि I am really thankful कि गभर्मेन्टले यति छिट्टै यति राम्रो र हामीलाई प्रोत्साहन गर्ने खालको नियमावली ल्याइदिनु भएको छ। I think अहिलेको गभर्मेन्टको intention is very clear, they want to bring changes in our country and let's support. किनभने मलाई लाग्छ उहाँहरूले एउटा राम्रो थालनी, राम्रो कुराहरूको गर्न खोजिरहनु भएको छ। नियमावली त आउँदैछ नि, हाम्रो इन्टरनेसनल कलेजको नियमावली आयो। अब शिक्षाको ऐनलाई पनि उहाँहरूले क्लियरली बार बार भन्दै हुनुहुन्छ कि प्राइभेट सेक्टरलाई चाहिँ हामी साइडलाइन लगाउने या प्राइभेट सेक्टरलाई नराम्रो गर्ने चाहिँ हाम्रो इन्टेन्सन छैन, हाम्रो त्यस्तो इन्टेन्सन छैन भनेर भन्नुहुन्छ होइन। हो, 3% कर जुन उहाँहरूले ल्याउनु भयो, जुन एउटा अनएक्सपेक्टेड कर थियो, त्यो चाहिँ राम्रो थिएन, त्यसको उहाँहरूले ब्याक गरिसक्नुभयो। They realise. So कसैले रियलाइज गरेर ब्याक हुन्छ भने त्यसको लागि त ठिकै छ नि त। सो they heard होइन, हाम्रो भोइस सुनिदिनु भयो, हाम्रो भोइस सुनेर त्यो 3% हटाउनु भयो। एउटा कुरा चाहिँ गभर्मेन्टले के बुझ्नुपर्छ भनेदेखि देशको उन्नति भन्ने नै इकोनोमिक कन्डिसन्सले हो, त्यसमा प्राइभेट सेक्टरको जुन कन्ट्रिब्युसन हुन्छ त्यसलाई डिनाइ गर्न चाहिँ सकिँदैन। म कहीँ पनि करेक्सनै चाहिँदैन चाहिँ नभन्नु, जहाँ करेक्सन चाहिने छ त्यहाँ चाहिँ करेक्सन गर्नुहोस्, तर प्राइभेट सेक्टरलाई, उहाँहरूको भोइसलाई, उहाँहरूले गर्ने बिजनेसलाई चाहिँ एउटा स्टेक होल्डरको रूपमा लिनुहोस् र अगाडि बढ्नुहोस्। किनभने देशमा प्राइभेट, कुनै पनि देशमा प्राइभेट सेक्टरलाई साइडलाइन लगाएर प्राइभेट सेक्टरलाई जबरजस्ती आफ्नो रुल थोप्यो भने चाहिँ त्यो कन्ट्री अगाडि बढ्न सक्दैन। I think हाम्रो अहिलेको मिनिस्टर्सहरूले त्यो कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ र उहाँहरूले बुझिरहनु भएको छ होला सायद। शिक्षा ऐन ल्याउनुभन्दा अगाडि चाहिँ राज्यले स्टेक होल्डर सबैलाई बोलाएर उहाँहरूको हामीहरूको कुरा सुनिदिनुहोस्, त्यति हो।
इकान साधारण सदस्य रेशमा महर्जन, एकपक्षीय आरोप र अङ्कुशले समस्या सुल्झिँदैन। इकान सदस्य रेशमा महर्जनको धारणा सुनौ।
स्टुडेन्ट बाहिर गइसकेपछि स्टुडेन्टको अकाउन्टेबिलिटी हामीले लिनुपर्ने, उसको चाहिँ हरेक स्टेपको चाहिँ हामीसँग रेकर्ड हुनुपर्ने। अनि अर्को भनेको अब अपाङ्ग मैत्री भवन भन्नुभएको छ होइन, अब कतिवटा नै सरकारी सङ्घ संस्थामा अपाङ्ग मैत्री भवन छ र होइन, त्यही भएर त्यसले पनि हामीलाई चाहिँ असर चाहिँ गर्छ, नगर्ने चाहिँ होइन। र अर्को भनेको चाहिँ जस्तो हामीले चाहिँ अब आफ्नै अफिसमा पनि सानो कुनै प्रोग्रामै गर्नुपऱ्यो, सानो सेमिनार, स्टुडेन्ट सेसन भन्दाखेरि त्यो पनि हामीले चाहिँ यता पर्मिट लिनुपर्ने, सर्टेन चार्जेस पे गर्नुपर्ने, यस्तो यस्तो एकदम यो अनप्र्याक्टिकल कुराहरू आउँदाखेरि चाहिँ अब हामी जस्तो व्यवसायीहरू चाहिँ एकदम त्यो निराश पनि भएको छौँ र यो प्र्याक्टिकल्ली चाहिँ कुनै पनि एङ्गलबाट पोसिबल चाहिँ छैन। यो समाज, सरकार र सबैले हामीलाई हेर्ने नजर भनेको अहिलेको कन्टेक्स्टमा या अलिकति अगाडि पनि त्यति राम्रो चाहिँ होइन। अब त्यो त अब हाम्रो सरकारमा या हाम्रो शिक्षा मन्त्रालयमा जो हुनुहुन्छ त्यो त उहाँहरूले नै सोच्ने पनि कुरा होला होइन। अब हामीले उहाँहरूलाई काउन्सिलिङ त के गर्ने होला र, अब उहाँहरूले नै अब राज्य चलाउने, हामीलाई नै चलाउने होइन, उहाँहरू हुनुहुन्छ भनेपछि त अब ब्लेम लाग्दाखेरि चुपो लाग्ने भन्दाखेरि पनि कता गएर कता कता बोल्ने होइन। अनि सबै हामीलाई जति पनि आरोपहरू आउँछ हरेक इच एन्ड एभ्री आरोपको चाहिँ हामीले रिप्लाई ब्याक गर्न सक्दैनौँ र गर्न पनि चाहँदैनौँ होइन। अब के को रेसमा हामी किन अगाडि गएर आफूले आफूलाई प्रुभ गर्ने भनेको जस्तै हो। त्यो अब रह्यो कुरा विद्यार्थीहरूको, विद्यार्थीहरू जो बाहिर पढ्न जान चाहनुहुन्छ उहाँहरू अहिले पनि आइरहनु भएको छ होइन। सरकारले चाहिँ यसलाई सकारात्मक तरिकाले हेर्नु होला चाँडै नै, तर त्यो चाँडै भन्दा भन्दा कहिलेसम्म भन्ने कुरा पनि छ। अब हाम्रो जति पनि सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले त आफ्नो लेभलले त they are doing the best होइन। आरोप प्रत्यारोप भनेको हामीलाई चाहिँ each and every individual, each and every organization, each and every हाम्रो जुन यो छाता सङ्गठनहरू छ उहाँहरूलाई आइ नै रहेको छ होइन। अब एउटा पर्सपेक्टिभमा त्यो पनि होला होइन, होला पर्सनल ओपिनियन मेरो, तर ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीमा हामी जतिजना पनि छौँ उहाँहरू चाहिँ यो नियमावलीको चाहिँ खिलाफमै हुनुहुन्छ। अनि हाम्रो यो अब नीति नियम होइन, या अब बाहिर पढ्न जाने जस्तो अघि हाम्रो माननीय मनिष झाले पनि भन्नुभयो कि जस्तो हाम्रो अनिल केशरी शाह उहाँको mom was the first woman to go abroad to study होइन भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ खालि त्यही सेन्ट्रिक मात्र क्वेसनेयरहरू प्रिपेयर गरेर गरिरहेको छौँ यसपालिको एडुक्लेबमा चाहिँ। अगाडिको एडुक्लेबहरूमा हाम्रो नीति संवाद भनेर टपिक अलिकति रिलेटिङ टु अरू अरू सेक्टरहरूको पनि हुन्थ्यो।
नेपालको संविधानको धारा 17 र 25 ले दिएको पेसा, व्यवसाय र सम्पत्तिको हकलाई कुनै पनि अमुक नियमावलीले खोस्न पाउँदैन। तर व्यवसायी मित्रहरू, तपाईहरू पनि आफ्ना आन्तरिक गुटबन्दी र अस्वस्थ प्रतिस्पर्धाबाट माथि उठ्नै पर्छ। विरोधका लागि विरोध वा नियन्त्रणका लागि नियन्त्रण दुवै गलत हुन्। अब विरोधबाट होइन, विवेकबाट निकास खोजौँ। राज्य, शिक्षा मन्त्रालय र महासङ्घहरू एकाकार भई आगामी 5 वर्षका लागि पारदर्शी र विद्यार्थी केन्द्रित रोडम्याप बनाउनु नै अहिलेको एकमात्र विकल्प हो। समय छँदै चेतना आओस्, नत्र सडकको आन्दोलनले कसैलाई बाँकी राख्ने छैन। आजको लागि करियर क्यानभासबाट म लगायत मेरो टिममा रहनुहुने साथीहरूलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला इमेज टेलिभिजन HD। नमस्कार।
Career Canvas, supported by.
Hartford Education, your study abroad expert. G-Star Consulting and Training Center, empowering language, building careers. KIEC, unlock your global future.